भन्ने र सुन्ने गर्छु। नेपाल राष्ट्र ब्याङ्क नेपालको सबैभन्दा राम्रो र सेवा सुविधा सम्पन्न जागिर हो। भ्याकेन्सी खोलेको छ, विज्ञापन खोलेको छ जनशक्ति व्यवस्थापन विभागले नेपाल राष्ट्र ब्याङ्कको, जसको परीक्षा लोकसेवाले लिने गरेको छ 3 वर्षदेखि। हुन विगत 3 वर्ष 2074 फागुन अन्त्यमा भ्याकेन्सी आएको थियो, त्यसपछि लगातार यो तेस्रो पटक भ्याकेन्सी आएको छ नेपाल राष्ट्र ब्याङ्कको। हुन त 74 सालमा पुरानै सिलेबसमा इक्जाम लिइयो, तर 75 सालमा आएर कोर्स अफ स्टडी चेन्ज गर्यो। त्यहाँनिर ब्याङ्किङ, इकोनोमिक्स सबै राखेर एउटा प्रथम चरण पनि बनाइयो र फेरि आएर 2076 सालमा भएको पुरानो उक्त सिलेबसलाई यथावत राख्दै सोधिने प्रश्न 100बाट घटाएर 50मा झारिएको छ, जसबाट तपाईलाई धेरै हदसम्म सुरु राम्रो भएको छ। हामी पनि 2075 सालमा स्थापना भएका थियौँ तपाईहरूलाई पेड रूपमा क्लास गराउन। फ्रीका लागि त हामी 2016 साल सनमा हेर्दा 2016 साल डिसेम्बर महिनाको 24 गते नै स्थापना भइसकेका थियौँ र रेगुलर रूपमा हामी त्यति बेलादेखि नै तपाईहरूलाई तयारी गराउँदै आएका छौँ। साथै हामी पेड रूपमा चाहिँ मङ्सिर 15 2075मा जब स्थापना भयौँ स्मार्ट क्यारियर एकाडेमीको नाउँबाट, त्यति बेला हामीले पहिलो पटक र प्रथम क्लास चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको कक्षा थियो र उक्त कक्षामा हामीले तयारी गरायौँ, मेहनत गऱ्यौँ, तर पनि हामीले जम्माजम्मी 7 जना हाम्रो 40भन्दा प्लस 40 प्लस स्टुडेन्ट हुनुहुन्थ्यो, प्लस नोट किन्ने साथीहरू हुनुहुन्थ्यो, मोक इक्जाम दिने हुनुहुन्थ्यो। उहाँहरू मध्येमा प्रथम चरणमा हामी जम्माजम्मी 7 जनालाई, हुन त हामीले मोक इक्जाम धेरैजनालाई सर्भ गरेका थियौँ, तर त्यसबाट हामीले धेरै एड्रेस पनि गर्न सकेनौँ प्रथम चरणमा पास हुने, तर हामीलाई एड्रेस भए अनुसार 7 जनालाई गराउन सक्यौँ। गाह्रो थियो, एक घन्टामा 100वटा प्रश्न सोल्भ गर्नुपर्ने अवस्था थियो, तर अहिले आएर जम्माजम्मी 50वटा प्रश्न राखिएको छ, जसले गर्दा यो पटक तपाईँलाई धेरै हदसम्म सजिलो हुनेछ। र नेपाल राष्ट्र ब्याङ्कको पहिलो राम्रो र कुरा के हो भन्दा प्रथम चरणको अङ्क चाहिँ द्वितीय चरणमा जोडिँदैन, त्यो चाहिँ धेरै राम्रो कुरा रहेको छ। अब विज्ञापन हेर्नुहुन्छ भने यही मङ्सिर 8 गते हिजो मात्र विज्ञापन आयो र आजबाटदेखि नै हेर्नुभयो भने तपाईँलाई मिनिमम 2 महिनाको समय हुन्छ। यसको प्रथम चरणको परीक्षा भने धेरै चाँडो भयो भने पनि तपाईँको पुस अन्त्यमा पुस 25 गते पछि नै हुन्छ होला, पुस 25 गतेको कुनै शनिबार राखिन्छ होला। र तपाईँले यहाँ हेर्नुहुन्छ भने परीक्षा मिति तोक्ने समय पनि दिएको छ राष्ट्र ब्याङ्कले। त्यसको लागि चाहिँ समय कति भनिएको छ भन्दा विज्ञापनको चाहिँ कहिले आउने भनेर तोकिएको हुन्छ र त्यो चाहिँ यहाँ सम्पर्क मिति भनेर हेर्नुभयो भने लिखित परीक्षा सम्बन्धी सूचना भने मिति 2076 मङ्सिर 27 गते प्रकाशित गरिनेछ भन्दैछ। अब 27 गते प्रकाशित भयो भने तपाईँ आफै सोच्नुहोला, स्ट्यान्डर्ड डे अनुसार हेर्नुभयो भने मिति आएको सार्वजनिक भएको मिनिमम 35 दिनको समय दिइन्छ। यदि 35 दिन दिएन भने पनि यो प्रिपरेसन क्लास भएकोले पुसको अन्त्यसम्ममा 30 दिनमा त एटलिस्ट हुन्छ। अब चलन चल्तीको कुरा गर्नुहुन्छ भने लोकसेवाले जब विज्ञापन निकाल्यो नेपाल ब्याङ्क लिमिटेडको केही अगाडि भनेको थियो कार्तिक 1 गते शुक्रबारका दिन हामी परीक्षा मिति सार्वजनिक गर्छौँ र कार्तिक 1 गते शुक्रबारका दिन चाहिँ मिति आयो भन्नाले के बुझिन्छ कि आउने मङ्सिर 27 गते चाहिँ लिखित परीक्षाको मिति आउँछ। र अर्को कुरा, अरू विज्ञापन जानुभन्दा पहिला के हेर्नुहोस्, एउटा कुरा यहाँ पढ्नु होला। यसमा के भनिएको छ भन्दा म तपाईँलाई फेरि दिन्छु, परीक्षाको किसिममा जानुहोस्। परीक्षाको किसिममा विज्ञापन नम्बर 11 2076, विज्ञापन नम्बर 13 पदको लागि पूर्व योग्यता लिखित र अन्तर्वार्ता परीक्षाको माध्यमबाट, साथै विज्ञापन नम्बर 12 2076 पदको लागि चाहिँ लिखित र अन्तर्वार्ता परीक्षा माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ र पूर्व योग्यता र विषयगत लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगले गर्नेछ। साथै पूर्व योग्यता र विषयगत लिखित परीक्षा काठमाडौँमा सञ्चालन हुनेछ। यो सेन्टेन्सले, यो प्याराग्राफले के भनिन्छ भन्दा 2074मा जसरी तपाईँ नेपालभरिबाट फारम भर्न पाए नि, तपाईँ आउनुपर्ने कहाँ भयो त? अन्त्यमा जाँच दिनलाई काठमाडौँमा। तर 75 सालमा 2075मा आएको भ्याकेन्सीबाट 40,000 प्लस स्टुडेन्टले फारम भरे, नेपालभरिबाट फारम भरे, तर पढ्न कहाँ, इक्जाम दिन कहाँ गए त? आफ्नै ठाउँमा जहाँबाट फारम भरेका थिए। तर यो पटक फेरि तपाईँ पुनः काठमाडौँमा आउनुपर्ने बाध्यता भएको छ। परीक्षा फारम भर्दा अनलाइनबाटै भर्ने हो, अनलाइनबाटै ई सेवाको माध्यमबाट बुझाउन सक्नुहुन्छ, तर एक्जाम चाहिँ काठमाडौँ दिन आउनुपर्छ। यदि तपाईँ सोच्दै हुनुहुन्छ एकपटक भरेर हेरौँ न, फुर्सद होला भने जाउँला भने कृपया फारम नभर्नुहोला। राजस्व वृद्धि गराइदिने काम मात्र गरेर हुँदैन, आफ्नो पनि खर्च हुन्छ। तपाईँ अहिले स्टुडेन्ट हुन सक्नुहुन्छ, कतै कार्यरत हुन सक्नुहुन्छ, तपाईँले गर्ने काम जुनमा तपाईँलाई मन लाग्छ त्यो गर्नुहोला। फारम भरेर हेरौँला भन्ने र नेपाल राष्ट्र ब्याङ्कतिर नलाग्नुहोस्। कम्पिटेटिभ इक्जाम छ, बरु नेपाल ब्याङ्क लिमिटेड भर्नुभएको छ भने त्यो भर्नुहोस्, नत्र भने आउने दिनमा आइरहेछन्, अब फेरि भ्याकेन्सी हुन्छ तपाईँको नेपाल एयरलाइन्सको, अन्य सङ्घ संस्थाको भ्याकेन्सी हुन्छ, ती भ्याकेन्सीहरूमा पनि भरेर तपाईँले नाम निकाल्न सक्नुहुन्छ। यदि कम्मर कसेर पढ्छु, जागिर खान्छु, नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाएर राम्रो आम्दानी गर्छु र आफ्नो आगामी फ्युचरलाई नेपाल राष्ट्र ब्याङ्कसँग जोडेर हेर्छु भन्ने इच्छा छ भने बल्ल गर्नुहोला। White shirt, blue pant लाएर 10 देखि 5 सम्म काम गर्ने भन्ने सोच्दै हुनुहुन्छ, प्लान गर्दै हुनुहुन्छ भने मात्र फारम भर्नुहोला है त। त्यसपछि अरू एडहरू त म गरिहाल्छु। जसरी हामी नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट छौँ र नेपाल राष्ट्र ब्याङ्कको क्लास गराउन लागिरहेका छौँ, त्यो तपाईँ सबैजनालाई थाहा छ। यही कार्तिक 23 गते हामीले ओरिएन्टेसन राखेका छौँ। ओरिएन्टेसन लाइभबाट पनि हुन्छ र तपाईँ इन्स्टिच्युटमा आएर पनि गर्न सक्नुहुन्छ। अब लाइभ ओरिएन्टेसन पश्चात भोलिपल्ट 24 गते हामी लाइभ क्लास सुरु गर्छौँ बिहान 6:30 बजे। कुनै कुनै टपिकहरू हामी बेलुकाको 5:30 बजे पनि सञ्चालन गर्छौँ। हामी वान टाइम मात्र एक दिनमा क्लास गर्छौँ लाइभ क्लासेस, र त्यही क्लासको भिडियो तपाईँ जुन बेला पनि हेर्न सक्नुहुन्छ, कुनै समस्या हुँदैन। तपाईँलाई भिडियो हेर्नलाई इन्टरनेट हुनु पर्यो घरमा, त्यति भए पुग्छ। र क्लासेस चाहिँ नेपाली र इङ्ग्लिस त्यस्तो बेस्ड हामी एउटै ल्याङ्ग्वेजमा गराउँदैनौँ। यो फेरि कस्तो छ ब्याङ्किङमा तपाईँको म्यानेजमेन्टलाई हामी धेरैजसो म्यानेजमेन्ट कम्प्युटर हाम्रो फुल्ली बेस्ड हुन्छ, नोट्स बेस्ड हुन्छ इङ्ग्लिसमै, तपाईँलाई नेपालीमा नोट कम्प्युटरको हामी प्रोभाइडै गर्न सक्दैनौँ। त्यस्तै हाम्रो फेरि बेस्ट हुनुहुन्छ सर पनि, उहाँले राम्रो पढाउनुहुन्छ, एकपटक वान टाइम एक्सपिरियन्स्ड हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको गत वर्षको भ्याकेन्सी उहाँले नै पढाउनु भयो र हाम्रो जतिजना स्टुडेन्ट हुनुहुन्थ्यो फिडब्याक दिन आउनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा इक्जाम दिन आउनुभयो टोटलमा। उहाँहरू सबैलाई मनपर्ने सर हुनुहुन्थ्यो कम्प्युटरको, तर इङ्ग्लिसमा हुन्छ। त्यस्तै म्यानेजमेन्टको केही टपिक नेपालीमा, केही टपिक इङ्ग्लिसमा हुन्छ, तर तपाईँलाई बुझाउने बेलामा चाहिँ सम्पूर्ण नेपालीमै बुझाइएको हुन्छ, नोट मात्र इङ्ग्लिसमा प्रोभाइड गरिएको हुन्छ। त्यही भएर यो इङ्ग्लिस नेपाली सोच्दै हुन्छ मलाई एकदम एक्ज्याक्टली इङ्ग्लिसमै चाहियो, एकदम एक्ज्याक्टली नेपालीमा चाहियो भने हामी चाहिँ भन्छौँ, अन्य ठाउँमा तपाईँलाई भन्दैन, हुन्छ हुन्छ भनेर भाडा तार्ने कामहरू गरिएको हुन्छ। तपाईँले रियलमा जाने कि भाडा तार्ने काम गर्ने त्यो तपाईँमा डिपेन्डेन्ट हुन्छ। हामी चाहिँ रियलिटी भन्छौँ, हामी सकेसम्म गर्छौँ, तपाईँमाथि मेहनत गर्छौँ, हामी खट्छौँ, दिनराति तपाईँले सर्भिस दिन खोज्छौँ। अब लिने पालो तपाईँको लिनुहोला, त्यसबाट तपाईँलाई केही न केही सहयोग हुन्छ। हामीले केही स्टुडेन्ट हाम्रो स्थानीय तहमा पढ्नुहुने उहाँहरूको अपार मेहनतमा हामीले थोरो सहयोग गरौँ। मैले पटक पटक भन्ने गरेको छु तपाईँहरूलाई, तपाईँहरू माउन्ट एभरेस्ट चढ्ने मान्छे हो, माउन्ट एभरेस्ट चढ्ने एउटा माउन्टेनियर हो, हामी चाहिँ शेर्पा हो। हामी चाहिँ शेर्पा जस्तै सब तपाईँको सामान बोकिदिन्छौँ, तपाईँले मेहनत गर्न खोज्नु भएको समयको हामी युटिलाइज गराइदिन्छौँ। तपाईँलाई कति समय छोटो रूपमा तपाईँले प्रयास गर्ने कि केही नबुझ्नु भएको सानसानो कुरा हामीले बुझाइदिने काम गर्छौँ। सबै थोक तपाईँलाई एउटा हर्लिक्स गरे जस्तो दुधमा हर्लिक्स गरेर खुवाउने काम चाहिँ हामी गरिदिँदैनौँ। हामी तपाईँलाई कसरी घोल्ने त, सजिलो तरिकाले हर्लिक्स कसरी दुधमा घुलिन्छ त, कसरी चम्चामा उठाउने अथवा उठाइसकेको चम्चाले कसरी ग्लासमा राख्ने सपोर्ट गर्छौँ तपाईँलाई, बुझ्नुहोला। क्लास गर्दैमा नाउँ निकाल्ने कसैले भन्दैछन् भने तपाईँले क्लास गर्नुहोस् हामी नाम निकालिदिन्छौँ भन्दैछ भने ऊ मान्छे झुटो बोल्दैछ।
बुझ्नु होला, डाइरेक्ट झुटो बोल्दैछ है त। अब धेरै गफ नगरौँ, तपाईँहरू डिस्टर्ब हुनुहुन्छ होला। अब भ्याकेन्सीतिर लागौँ। यही 28 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ, कार्तिक 28 गते र 5 गतेसम्म डबल दस्तुरमा। किन पुग्ने डबल दस्तुरमा, किन ढिलो भर्ने? भर्नु छ आजै भर्ने, छैन भने नभर्ने। नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्ने। नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्नुको एउटा सबभन्दा राम्रो फाइदा के हो भने कम्पिटिसन कम हुन्छ। कम्पिटिसन कम भयो भने जागिर खान सजिलो हुन्छ। जागिर खाइयो भने त्यसपछि आगामी फ्युचर बेटर हुन्छ। आगामी भ्याकेन्सी नेपाल राष्ट्र ब्याङ्कको फेरि आउँछ आउने वर्षमा, त्यति बेला आफ्नो मेन्टालिटी राम्रो हुन्छ, पढ्न मन लाग्छ, जागिर खाइन्छ। यो भयो भर्ने। जम्मै फारमको कार्य के छ त? अनलाइनमा छ, अफलाइनमा काम हुँदैन, अनलाइनमा भर्नु पर्यो। अब हामी बढी फोकस छौँ सहायक द्वितीयमा, त्यसको मात्र कुरा नगरेर हामी जाउँ अधिकृतमा। अधिकृतको पनि दुई चरणको परीक्षा हुन्छ, प्रथम पत्र द्वितीय पत्र। प्रथम पत्रमा प्रथम चरणमा पास गरिसकेपछि बल्ल तपाईँ द्वितीय चरणमा लिखित रूपमा जानुहुन्छ। सहायक द्वितीयमा पनि दुई चरणको हुन्छ, प्रथम चरण द्वितीय चरण। प्रथम चरण पास गरेपछि द्वितीय चरणमा जाने हो। तर यहाँनिर 12 नम्बरको जुन विज्ञापन छ, सहायक निर्देशक अधिकृत तृतीय लेखा र लेखा परीक्षण भनेर छ, कन्फ्युज नहुनु होला। एउटा चाहिँ अधिकृत तृतीय प्रशासन भनेर छ, त्यसमा पनि प्रशासन भनिदिएको छ सेवा चाहिँ, तर भित्रबाट के छ त लेखा परीक्षण भन्न के खोजेको हो, कार्य त प्रशासन अन्तर्गतै गर्ने हो। त्यहाँ लेखाको लागि छुट्टै समूह चाहिँ निर्माण गरिएको हुँदैन राष्ट्र ब्याङ्कमा। तर त्यो जब भ्याकेन्सी जुन छ त्यो चाहिँ सिए को लागि हो, स्पेसली सिए सर्टिफिकेट, सिए होस्, एसिसिए होस्, सिपिए होस्, परीक्षा उत्तीर्ण गरी, त्यो त इन्स्टिट्युसनल परीक्षा हो, उत्तीर्ण गरी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर अर्थात् मास्टर डिग्री पनि गरेको हुनुपर्दछ लेखा र लेखा परीक्षणको लागि। त्यो चाहिँ जागिरको टपको पदको श्रेणीको नाउँ भयो र समूह चाहिँ सेवा समूह चाहिँ त्यो पनि प्रशासनै हो, त्यसमा पनि 8वटा जमाजमी पद सङ्ख्या छ। त्यस्तै अधिकृत तृतीय प्रशासनको लागि 28वटा छ र सहायक द्वितीयको लागि 31वटा छ। अब तपाईँले जागिर खाइसकेपछि काठमाडौँमा मात्र अथवा काठमाडौँ बाहिर मात्र भन्ने चाहिँ हुँदैन, जहाँसुकै पनि तपाईँले पठाउन सकिन्छ। ऱ्याङ्क आउँछ तपाईँको एउटा एक्जाम, त्यो अनुसारले तपाईँले ठाउँ चुज गर्न सक्नुहुनेछ। अब कुरा गर्नुहुन्छ सहायक निर्देशक 11 नम्बरको अधिकृत तृतीय जुन छ त्यसको लागि चाहिँ तपाईँ वाणिज्य शास्त्र, अर्थशास्त्र, व्यवस्थापन र जनप्रशासन एमपिएमा स्नातकोत्तर गरेको हुनुपर्दछ फारम भर्नका लागि मात्रै, अन्यबाट चाहिँ तपाईँले भर्न पाउनु हुन्न, यी चारवटै हुनुपर्छ। त्यस्तै तपाईँले सहायक निर्देशक लेखा परीक्षणलाई मैले भनिसकेँ सिए एसिसिए गरेको हुनुपर्छ। तर सहायकको लागि चाहिँ जुनसुकै विषयमा कसैले सोध्नुहुन्छ साइन्सबाट पाइन्छ, बिएडबाट पाइन्छ, के भन्छ आइकमबाट पाइन्छ, आइए केही होइन, तपाईँसँग आइए आइकम जेसुकै 12 कक्षा पास हुनु पर्यो। इन्डियाबाट पास हुनुभयो भने हुन्छ, अमेरिकाबाट पास भएकोले नि मिल्छ, अस्ट्रेलियाबाट नि मिल्छ, विश्वको सम्पूर्ण देशबाट मिल्छ, इभेन दो नर्थ कोरियाबाट पनि पढेर आउनु भएको छ भने मिल्छ है। त्यही भएर त्यो कुराहरू चाहिँ तिर नलाग्नु होला, जस्तो सुकै जहाँबाट पनि। तर हुनु के पर्छ भन्दा तपाईँ नेपाली नागरिक चाहिँ हुनुपर्छ। नेपाली नागरिक हुनुभयो भने मात्र तपाईँले फारम भर्नुपर्छ र तपाईँसँग अन्य विश्वविद्यालयबाट हुनुहुन्छ भने एउटा समकक्षता प्रमाणपत्र हुन्छ जसलाई इक्विभ्यालेन्स भनिन्छ, सर्टिफिकेट अफ इक्विभ्यालेन्स भनिन्छ, जुन टियुले प्रोभाइड गरेको हुन्छ। त्यो एउटा सर्टिफिकेट भए तपाईँले जुनसुकै ठाउँबाट पढ्नुभयो भने प्लस टू भर्न पाउनुहुन्छ। प्लस टू मात्र होइन, सहायक निर्देशकको लागि पनि तपाईँ विदेशबाट गर्नुभएको छ भने पनि मिल्छ है त। तलब भत्ता र सुविधा मैले खोल्न मिल्दैन, तपाईँहरूलाई केही जानकारी लिन चाहनुहुन्छ भने मेरो फेसबुक पेज पनि रहेको छ मनोहर झा भनेर, तपाईँ त्यहाँनिर मलाई सोध्न सक्नुहुन्छ। विभिन्न जानकारीहरू अझ लिन चाहनुहुन्छ भने त्यहाँबाट आउनुहोला, मेरो आफ्नै पर्सनल पेज छ, त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र उमेरको हदमा चाहिँ तपाईँ यदि अधिकृत तहमा जान खोज्दै हुनुहुन्छ भने जुनसुकै ठाउँमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा भने, महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ जुनसुकैमा पनि। त्यस्तै तपाईँ सहायक स्तरको यदि गर्दै हुनुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष। महिला मात्र होइन, अपाङ्गको हकमा पनि हुन्छ है त, समावेशीमा फेरि हुँदैन, कन्फ्युज नहुनु होला। अपाङ्गकोमा हुन्छ 40 वर्ष, तर समावेशीतर्फ जस्तै मधेसी, आदिवासी, जनजाति छ भने चाहिँ त दलित हुनुहुन्छ भने त्यहाँ चाहिँ 40 वर्ष फेरि हुँदैन है त।
परीक्षाको किसिम पनि तपाईँलाई भनिसकेँ मैले। अब परीक्षण कालहरू भनिराख्नु पर्दैन, यी सबै नाउँ निकाल्नुहोस् अनि अझ कुरा गरौँला। पाउने नपाउने व्यवस्था जुन छ निवृत्ति भरण त्यो चाहिँ पाइन्छ, ढुक्क हुनु होला। अनलाइनमै हो, connect IPS, RBB banking, phone pay, ई सेवा सम्पूर्णबाट पैसा चाहिँ घरै बसेर बुझाउन सक्नुहुन्छ। प्रयास गर्नुहोस् अनलाइन फारम भर्न। साइबरमा गएर एक अक्षर नपढेको मान्छेले साइबर खोल्या हुन्छ, तपाईँको फारम भरेको मैले देखेको छु। तपाईँ जस्तो मास्टर डिग्री +2 गरेको स्टुडेन्टले कुनै एउटा अनस्किल्ड फुल मान्छेनिर गएर फारम भराउनुहुन्छ, ती फारममा कति मिस्टेक गरिएको हुन्छ, तपाईँको नाउँको शब्द पनि गल्ती भएको हुन्छ, स्पेलिङ गल्ती भएको हुन्छ। यसो नगर्नुहोस्, एक पटक त ट्राई गर्नुहोस्। यदि तपाईँ युट्युब सुनिराख्नु भएको छ भने तपाईँको घरमा इन्टरनेट छ, तपाईँसँग मोबाइल छ, तपाईँ मोबाइलबाटै फारम भर्न सक्नुहुन्छ। मलाई घचघचाउनुहोस्, म भिडियो बनाउला तपाईँलाई कसरी फारम भर्ने भनेर। घरै बसेर फारम भर्नुहोस्, केही गाह्रो छैन, एकदम सजिलो छ, धेरैभन्दा धेरै सजिलो छ फारम भर्नलाई। घरै बसेर पेमेन्ट पनि गर्न सक्नुहुन्छ। ई सेवा, फोन पे, आरबिबी, मोबाइल ब्याङ्किङ, मसँग ई सेवा एकाउन्ट छैन अथवा आइपिएस छैन, ती सबै गर्नुहोस्, लिनुहोस्। छैन भने आजै गएर आइपिएस लिइहाल्नुहोस्। तपाईँसँग ब्याङ्क खाता त होला, सबै नेपालीको ब्याङ्क खाता त हुन्छ, ब्याङ्क खातामा जानुहोस्, आइपिएस लिनुहोस्, त्यसबाट तिर्नुहोस्। सिक्ने प्रयास गर्नुहोस्, सिके मात्र अगाडि बढिन्छ, नसिके अरूलाई अगाडि बढाइन्छ। आफू सिक्नुभयो भने आफू अगाडि बढ्नुहुन्छ, सिक्नु भएन भने अरूलाई अगाडि बढाउनुहुन्छ है त। अब आफू अगाडि बढ्ने कि अरूलाई बढाउने, त्यो चाहिँ तपाईँको विचार हो। एकदम सिम्पल छ। नेपाल राष्ट्र ब्याङ्क टाइप गर्ने, NEPL Nepal, RASTRA राष्ट्र, BANK bank मात्र गुगलमा टाइप गर्नुभयो भने त्यहाँ www.nrb.org.np देखिन्छ। हो, त्यो देख्ने बित्तिकै त्यहाँ क्लिक गर्ने, त्यहाँ क्यारियर देखिहाल्छ। एकदम सिम्पल वेबसाइट छ, हाम्रो वेबसाइट जस्तै सिम्पल वेबसाइट छ। त्यो वेबसाइटमा जाने, अनलाइन एप्लिकेसन सबमिसन पोर्टल भनेको हुन्छ, त्यसमा क्लिक गर्ने र त्यहीँनिरबाट फारम भर्ने है त। यो कुरा चाहिँ मैले जानकारी गराएँ। अर्को कुरा के भन्न चाहन्छु भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो स्मार्ट जीके। स्मार्ट जीकेमा हाल चाहिँ नेपाल ब्याङ्क लिमिटेडको तयारी कक्षा भइरहेको छ, तेस्रो, चौथो र छैठौँको। हुन त मैले नेपाल राष्ट्र ब्याङ्कको छैटौँ लेभल पनि गराउने प्लान गर्दैछु, तर यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ छैटौँ लेभलमा पनि एकचोटि मेसेजहरू गर्नुहोला पेजमा। If I will get lots of message भने मलाई प्रेसर हुन्छ क्लास गराउने। हामी खासमा चाहिँ अहिले बिजी छौँ, नेपाल ब्याङ्क लिमिटेडको तयारी कक्षामा लागेका छौँ। अब त्यसको सँगसँगै राष्ट्र ब्याङ्कको हुन्छ र हामी धेरै सर्भिस एकैपटकमा दिन गाह्रो हुन्छ, किनभने हामी सर्भिस ओरिएन्टेड इन्स्टिच्युट हो, हामी सर्भिस प्रोभाइड गर्छौँ। त्यही भएर चाहिँ हामी त्यसलाई चाहिँ नगरौँ कि भन्ने विचारमा छ। तेस्रो लेभललाई यहाँ 100वटा प्रश्न हुन्छ, मोक इक्जाम लिन गाह्रो हुन्छ, सहायकलाई चाहिँ गाह्रो हुँदैन। ती कारणहरू छन्। तथापि तपाईँहरूले हामीलाई चाहिन्छ सहयोग गरिदिनु पर्यो, हामीले गर्नु पर्यो भने सहयोग हामी तपाईँको तेस्रो लेभलको लागि पनि शाखा अधिकृत बन्नका लागि, अधिकृत तृतीय बन्नका लागि हामी तपाईँको शेर्पा बन्न रेडी हुन्छौँ। र त्यसको लागि चाहिँ तपाईँ चाहिँ हामीलाई फोन मेसेज चाहिँ गर्नु पर्यो, शेर्पा बनिदिनुहोस् भनेर है त। अब अन्य जानकारी लिएर म केही छिनमा 7 बजे चाहिँ लाइभ रूपमा आउँदैछु। तपाईँ यदि फुर्सद छ भने पक्का पक्की आउनुहोला, लाइभमा सोध्नुहोला, तपाईँले मनमा रहेका अन्य कौतूहलताहरू पनि म मेट्ने नै छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ smart GK, Nepal's first and number 1 online institute. यदि तपाईँ अनलाइनबाट इक्जामहरू दिन चाहनुहुन्छ, क्लास लिन चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।